यो 390 एडभेन्चर आरमा चाहिँ नयाँमा कति धेरै प्रब्लम रहेछ भनेर म तपाईँहरूलाई भन्दैछु। एकछिन सुन्नु होला, मजाले ध्यान दिएर सुन्नु होला है, तपाईँले मिस गर्नुहुन्न है यो कुराहरू। So this is CBR 650 2019 model है। यो बाइक चाहिँ सेलमा छ, any one interested DM। So bill चाहिँ कति आउला भनेर टेन्सन लागिरहेको थियो, महँगो होला भनेर है, एकदम महँगो छ मैले भनेको थिएँ, तर गफ हान्दै भने जस्तै अहिले चाहिँ एन्टी फिल्टर हालौँ। सो हेलो एन्ड नमस्ते, welcome back to our channel, it's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So हेर्दा हेर्दै बाइक किनेको लगभग 2 महिना पनि भइसकेको छ। आज चाहिँ बाइकको पिरियडिक चेक छ, सर्भिस चेक हुँदैछ। फर्स्ट सर्भिसिङ गरेको 700-800 किलोमिटरमा गरेको थिएँ अराउन्ड, अहिले चाहिँ 2050 जस्तो किलोमिटर गुड्न लाग्यो। सो अहिले म रेस्ट डाइनामिकमा छु, सर्भिसिङको लागि जाँदैछु, चेकअपको लागि जाँदैछु। बाइक हल्का कुलेन्ट चाहिँ हल्का सुकेको जस्तो फिल भइरहेछ, त्यो लेभलभन्दा तल झरेको रहेछ। सो बाइक त यस्तो कन्डिसनमा छ, एकदम फोहोर कन्डिसनमा छ मेरो बाइक। पोखराको हिलो र यता काभ्रेको कालिन्चोकको हिलो दुइटै बाइकभरि देख्न सक्नुहुन्छ तपाईँले। यो पनि गएर धुनु पऱ्यो अनि सर्भिस पनि गर्नु पऱ्यो भनेर चाहिँ म जाँदैछु। अहिले चाहिँ मैले एनडी फिल्टर हालेको छु, एनडी फिल्टर 16 को युज गरेको छु। आज त्यति चर्को घाम छैन होइन, अलिकति चर्को भए भने अझै डार्क हाल्नुहुन्थ्यो, हल्का लाइटै छ यो। एनडी फिल्टर हालेर जाँदैछु। बाइकको कलर चाहिँ कस्तो देख्दो रहेछ, हल्का फिका फिका देख्दो रहेछ। सो यही नै हो मेरो बाइक। सो म चाहिँ वसुन्धराको सर्भिस सेन्टर जाँदैछु, त्यहीँ मैले फर्स्ट सर्भिसिङ पनि त्यहीँ गरेको हो। सो यो अर्को पिरियडिक चेक पनि त्यहीँ गर्छु भनेर जाँदैछु। अहिले चाहिँ रेस्ट टाइमबाट निस्किँदैछु। सो बिस्तारै चाहिँ हामीले राइडिङ गियरहरू रेन्टमा पनि ल्याउने प्लान गर्दैछौँ। सो मेबी 1 विकभित्र चाहिँ हाम्रो पेजहरू फलो गरेर हेर्नु होला, त्यो रेन्टको लागि के के छ, कस्तो छ, त्यो रेन्टमा के के सामान अभाइलेबल गर्न सकिन्छ त्यो पनि हामी प्लान गर्दैछौँ। बिस्तारै रेन्टमा आउँछ होला सामान। सो त्यही नै हो। अब चाहिँ बाइकमा भेटौँ, see you on the bike.
Service free, तर मोबिलहरूको चाहिँ पर्छ।
आज मोबिल फेर्नु पर्दैन, कुलेन्ट चाहिँ थप्नु पर्ला जस्तो, कुलेन्ट सुकिछ। So let's go. So बाटोमा गफ गर्दै जाउँ about the problem what I am facing. यति धेरै प्रब्लम फेस गरिरहेको छु नि बाइकमा, आमामा यति धेरै प्रब्लम छ नि, म सुनाउँछु है त, सुन्दै गर्नु। ए के के को प्रब्लम छ यसको है यो बाइकमा। यो 390 एडभेन्चर आरमा चाहिँ नयाँमा कति धेरै प्रब्लम रहेछ भनेर म तपाईँहरूलाई भन्दैछु। एकछिन सुन्नु होला, मजाले ध्यान दिएर सुन्नु होला है, तपाईँले मिस गर्नुहुन्न है यो कुराहरू। सो अझै सुन्दै हुनुहुन्छ प्रब्लम साँच्चीकै छ भनेर। There is no any problem on this bike, is the adventure king man. कहाँ प्रब्लम हुन्छ त? So I am going to Basundhara service center केटिएमको। त्यहाँ गएर चाहिँ मैले फर्स्ट सर्भिस पनि त्यतै गरेको थिएँ, अराउन्ड 800 अफ किलोमिटर्स हो र। अहिलेको अडियो चेक गर्नु पर्दाखेरि चाहिँ ए सरी 2127 किलोमिटर गुडिसकेको छ, 2127। त्यो भनेको धेरै हो। एकचोटि मुस्ताङ गयो, एकचोटि दुईवटा तिनवटा हाइवे हाने यार यसले। मुस्ताङ हान्यो, यता दोलरघाटभन्दा माथि एउटा वान नाइटवाला हाइवे हान्यो, अर्को लक्ष्मणसँग पनि मूलकोटसम्म गयो। तिनवटा हाइवे चाहिँ हानिसकेको छ यसले। एउटा चाहिँ पोखरासम्म लगभग 800 किलोमिटरको हाइवे हान्यो यसले यो बाइकले। Overall very fantastic bike. अनि यो बाइक चलाउँदा हाइट डजन्ट म्याटर भनेर हाम्रो ज्वाइँ साहबले प्रुभ गर्नुभयो। ज्वाइँ साहबको हाइट 5'6 त्यस्तै थियो, तर विदाउट एनी क्र्यास नपल्टाइकन मुस्ताङ पुऱ्याएर ल्याउनु भयो ज्वाइँ साहबले। So skills matter, height doesn't matter भन्न चाहन्छु म हजुरहरूलाई। यो बाइक चलाउन चाहिँ म धेरैले गर्ने क्वेसन चाहिँ हाइट कति छ, हाइट कति छ भनेर सोध्नुहुन्छ। सो हाइट डजन्ट म्याटर है त to ride a bike if you have a good skills. मेरो यसमा भनेको एउटा कुरा चाहिँ हेडलाइट छ नि अगाडिको, एउटा चाहिँ हेड र डिम गर्न मिल्छ, मुनिको एउटा फोकस लाइट चाहिँ त्यो हल्का बेला बेलामा झिपझिप भइरहेको छ, त्यो एउटा कम्प्लेन चाहिँ म देखाउनु छ। त्यो चाहिँ कसरी भयो, अब धेरै अफरोड गरेर हो कि के हो, इस्यु नै हो कि त्यो। एकचोटि त्यस्तो अब बाइक स्टार्ट हुने अफ हुने त्यस्तो चाहिँ भएको छैन, कोल्ड स्टार्ट पनि मजाले भइरहेको छ, सबै भइरहिरहेको छ। हिजो मैले बाइक चलाइनँ, आज मात्रै चलाएको, 2-3 दिन अस्ति राइड गरेर आएपछि मजाले स्टार्ट भइहाल्यो, तपाईँहरूकै अगाडि गरेको है। त्यही नै हो, हिट चाहिँ चाँडो हुन्छ, तर हिट भएर अफ भएको चाहिँ पाएको छैन। हिट त 80-90 डिग्री त भइहाल्छ यो बाइक।
एकैछिनमा क्या। अहिले हेर्न सक्नुहुन्छ मैले 5 मिनट जति चलाएँ घरबाट, कुलेन्ट टेम्परेचर 81 पुगिसक्यो। कुलेन्ट पनि लेभल घटेछ, कुलेन्ट चाहिँ अलिकति खाँदो रहेछ है। कुलेन्ट चाहिँ टपअप गर्नै पर्छ दुईवटा सर्भिसिङमा। खास पहिला चाहिँ मोबिल नै टपअप गर्नुपर्ने भनेर मैले सुनेको थिएँ, तर कुलेन्ट चाहिँ टपअप गर्नुपर्ने रहेछ यो बाइकमा। अरू भने त्यस्तै हो। यसको फुट पेगमा चाहिँ भाइब्रेसन छ, you can feel some vibrations. अगाडि चलाउँदा त्यस्तो फिल हुँदैन, तर पछाडि बस्ने मान्छेलाई चाहिँ यसले झनन्नै पारिदिन्छ झ्यामपुतली। यो चाहिँ मैले दुईजनाले भनेको, अब लङ ट्राभलमा बसेको भनेको मेरो बहिनी हो, यसमा बसेको पछाडि ओर्लेपछि खुट्टै टेकेको फिलै भएन, जम्म भयो भने। अनि मेरो यो मिरर भनेको चाहिँ मेरो यो हर्नको आवाजै सुकेको छ, अलिक सानो बजिरहेको छ हर्न। यही हो दुईवटा तिनवटा प्रब्लम भनेको, यो भाइब्रेसन एउटा अलिअलि फुटपेकमा छ पछाडिको, अनि हर्न सानो बजिरहेछ, अनि अगाडिको लाइट झिपझिप झिपझिप गरिरहेछ। अस्ति राति एक्सिलेटर रोकेर गरेर गर्दाखेरि त्यो गरिरहेको थियो। यहाँ मेरो पैसा लिन बाँकी थियो, पैसै हाल्दैन यार परे भएको। अरू त त्यही हो होइन। अनि अब अझै बबाल बबाल लागेको कुराहरू चाहिँ के के रहेछ है, यो कुरा त भइहाल्यो बाइकमा के के भनेर। अब हल्का बबाल लागेको कुराहरू चाहिँ के के लाग्यो भन्दाखेरि म यसको ट्र्याक्सन कन्ट्रोलको एकदम दामी भूमिका छ यो बाइकमा। यस्तो मजाले एडप्ट गर्छ, यस्तो मजाले काम गर्छ है। त्यो राइडिङ गर्दाखेरि त्यो हिलो देखेर डर हुने त्यस्तो नै हटाइदिन्छ क्या पुरै, त्यो भ्रम मात्रै जस्तो लाग्छ। लाइक यस्तो कन्फिडेन्ट दिन्छ ट्र्याक्सनले गर्दाखेरि। बाइक चिप्लेला भन्ने पनि छैन, के गर्ला भन्ने पनि छैन है। ट्र्याक्सन सबै मोडको त्यस्तै गर्छ। अनि अर्को कुरा एउटा दामी, जब तपाईँ रेन मोडमा हुन्छ हल्का ग्लिच गर्छ पावर है। स्ट्रिट मोडमा ठिकै छ, अहिले म स्ट्रिट मोडमै छु, स्ट्रिटमा होइन, I'm riding on street mode, ठिकै छ। तर यसमा ठ्याक्कै अफरोड मोड हाल्न पाएको छैन, हल्का बाइकको त्यो पावरै छुट्टै आउँछ क्या। त्यो ट्र्याक्सन अनै होस् होइन, तर अफरोड मोड हाल्न पाएको छैन। बाइकको त त्यो हुन्छ नि गेम प्ले नै फरक छ क्या, हुत्तिने त्यो पावर दिने त्यो कुद्ने स्टाइल जुन बाइकको एउटा हुन्छ नि अल्गोरिदमै चेन्ज हुन्छ बाइकले, आमा यसको रियाक्सनै फरक हुन्छ क्या बाइकको। नाप्सिल भाइ, आज बेलुका छिर्छु म नाप्सिलकोमा, अहिले चाहिँ जाँदैछु सर्भिसिङ गर्न। के छ लासो फ्याफुला, म सर्भिसिङ गरेर आउँछु, 2 घन्टा लाग्ला। होइन खाना खाएर आएको। कसरी लान्छु नि, कसरी लाने, गाडी हो र? पर्दैन पर्दैन, अहिले जान्छु म, बेलुका छिर्छु अहिले आउँदा है। ल कति माया गर्छ भने टेकअवेमा हालिदिन्छु भन्छ कफी। गाडी त होइन नि यो, कसरी लाने? स्टुपिड कि यसले जानी जानी एक्टिङ गर्यो, लाँदैन लानै मिल्दैन भनेर सोध्यो होला पक। ओहो निश्चल भाइहरूलाई नि भेट्नु छ, रेन्टल खोलेर रहेछ। सो अब मैले यसको एउटा मोड चेन्ज गर्छु है त, यो स्ट्रिट मोडमै छ होइन, यसलाई अफरोड मोडमा हालिदिन्छु क्या। झन् हुत्यो क्या बाइक, अब केही गर्नै पर्दैन, यस्तो हुत्तिन्छ, मजा आउँछ। The feel is different. चोकै कटिरहेको क्या एकैछिन। सो जाडो महिना भनेको छ, हिमालमा हिउँ छैन, सबै हिमाल कालो देखेछ, काला पत्थर जस्तो। प्रायः बाइकमा चाहिँ म यस्तै यस्तै गल्ली हिँड्छु है, त्यही भएर मलाई गाडी भ्यालीभित्र दिउँसो ड्राइभिङ गर्नै मन लाग्दैन क्या, जाम सम्झेर पनि। बाइक त त्यही हो नि, स्याचु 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 हुन्छ। यसको नयाँवाला इन्ड्युरो मोडलको आर भर्जन पनि आउँछ अरे होइन, त्यो चाहिँ मलाई चेक गर्न मन थियो क्या एकचोटि, इन्ड्युरो are भनेर, त्यो चाहिँ चेक गर्न मन थियो। तर यस्तै सस्पेन्सनमा है, हल्का दामीवाला सस्पेन्सनमा, लङ ट्राभल सस्पेन्सनमा मजा आइरहेछ। कतिजनाले सोध्नुहुन्छ मलाई यार कस्तो छ बाइक, म लिन्छु, लिनु पर्ला यताउता होइन। So many people just takes me back for the ride. अनि my simple answer भनेको I just bought it by selling my CRF भनिदिन्छु क्या। CRF बेचेर यो बाइक लिएको भन्दा त इभन सिसन बानिया दाई वाज सक्ड के, man you just sold your CRF and got this bike, yes I have no regrets on it भनिदिन्छु। कस्तो झिन्जी रहेछ यार यो, झिन्जी प्लुत रहेछ यो ट्रक, तेरीमा झिन्जी प्लुत। सो यसको सोरुमको लोकेसन चाहिँ राइटमा छ, ठ्याक्कै वसुन्धरा चाहिँ चोक त अझै अगाडि हो। यहाँबाट सोरुमको ठ्याक्क अपोजिट साइडमा चाहिँ यसको सर्भिस सेन्टर छ, इनसाइड this get. आइयो ल, अब सर्भिसिङ गरौँ, चेकअप गरौँ अनि घरतिर लागौँ। कति टाइम लाग्छ let's see, टन्नै प्याक छ जस्तो छ। हेलो, अस्ति नै यही सिट पाएको थियो, के छ, कतिको प्याक छ हो? चेकअप गर्नु नि प्याकमै टाइम लाग्छ है। त्यसपछि कतिवटा छ? तिनवटा। मेरो पनि पिरियडिक काट्दिउँ नि त एउटा, गर्नै पर्ने छ। अस्ति हेडलाइट यसको अगाडिको एकचोटि हेरिदिनु न। होइन एडजस्टमेन्ट त होइन। सो गाइस वसुन्धरामा बाइक सर्भिसमा छोडेँ मैले, अब त्यहाँ टाइम लाग्छ भनेको थिएँ, 1-2 घन्टा लाग्छ भनेको थियो। सो त्यहाँ चाहिँ छोडेर यहाँ आशिष भाइसँग यो बाइक चलाएर आएको। एकछिन त रमाइलो भयो, कस्तो 2 गियरबाट 3 गियर हान्ने ठाउँ चाहिँ रहन्छ। यो बाइक चाहिँ सेलमा छ अरे, यो CBR 250 2019, ए ओए CBR 250 भनेछु। So this is CBR 650 2019 model है। यो बाइक चाहिँ सेलमा छ। एनी वान इन्ट्रेस्टेड DM गर्नु होला, रेट के छ त्यहाँ भनिदिउँला म। त्यही हो बाइक, अस्ति भर्खर पेन्ट हानेर आएको छ, कन्डिसन ठिकै छ, यस्तो एडजस्ट छ। सो त्यही नै हो। अहिले चाहिँ यहाँ टिटी ग्यारेजमा छु, निश्चल भाइको प्रगति हेर्दैछु म यहाँ। पहिला यो दुइटा मात्रै थियो, बिस्तारै यता यता सबै भइसकेको रहेछ। भाइले यहाँ पैसा छापेको छापै छ। सो यो ग्यारेज चाहिँ टिटी ग्यारेज हो। यहाँ एउटा चाहिँ बाइक रहेछ, मभन्दा बुढो बाइक, एक लटको होन्डा CG 125। आम्मा बाउ कस्तो भयो होला यार। सो त्यही नै हो, सबै भाइहरू छन् यहाँ। ट्यास हेलो गर्दै के छ ल हेर्न, मेरो यहाँ चाहिँ अर्कै भाषामा ट्विन साइडर लेखाएको रहेछ क्या यसले कभरमा।
अहिले त ठिक छ दाइ। ल।
बिग फ्यान हो नि त यो मेरो है, हो कि होइन? आशिष कहिले आएको भने जापानबाट? जापान टोकियो।
सासै रोकियो।
जापान रोकियो, चटपटे खाएर सासै रोकियो। के छ रमेश, अल गुड? धेरै पछि भेट भइरहेछ यहाँ है।
यहाँ बाइक रेन्टमा छ है दाइ, सबै डट बाइकहरू।
सो अनि यहाँ देखेको जति बाइकहरू चाहिँ रेन्टमा पनि छ। रेन्टको रेट चाहिँ यता टिटी ग्यारेजमै सोध्नु होला। यो यहाँको म्यानेजर हो क्या अरे? कति हो?
म्यानेजर होइन, ओनर हो दाइ।
ओनर हो? रेन्टमा कति हो?
म्यानेजर त खै हाम्रो म्यानेजर यहीँ यो बिचको।
हो, रेन्टमा कति हो?
एक्जेटहरू 4500, आरएमहरू 5000।
5000। ल ठिक छ, पर डे होइन?
फेरि आरएम कस्तो कस्तो देखाउनु न,
अनि धेरै दिन लग्यो भने अलिक डिस्काउन्ट हुन्छ।
अब आरएम, अब यही आरएमलाई होइन, अब म्याक्सिस हालेर डट ड्रिममा लाने भए चाहिँ अलि हाई रेट पर्छ। कसरी लाने भन्ने कुरामा हो।
ओके ओके, अप्सन छ।
सब फेरि नयाँ नयाँ हो नि दाइ, आरएमहरू क्रसकहरू सब फ्रेस।
सबै हिल्सन सिल्सन हालेको, सब सिएनसी लोडेड ग्राफिक आउँछ यसमा।
ल है, हजुरहरूलाई चाहिन्छ भने यहाँ कन्ट्याक्ट गर्नु होला टिटी ग्यारेजमा, होइन त? म त्यही हो। ल टन्नै रहेछ, 1 2 3 छानी छानी 10जना साथीहरू आएर 10वटा बाइक लिएर राइड गयो भने दामी मजा आउँदो रहेछ। सो त्यही गर्नु होला तपाईँहरू पनि। सो म चाहिँ आज पिरियडिक चेक गरेको थिएँ, सर्भिस वान गरेर हेरेर आएको थिएँ। चेकअप मात्रै थियो आज, सर्भिसभन्दा पनि आज मेरो चेकअप थियो। अहिले चाहिँ म नाप्सिलकोमा आइसकेको छु। राति राति पनि भइसक्यो, सर्भिस गरेर निस्किँदाखेरि 5 बजिसकेको थियो। सो बिल चाहिँ कति आउला भनेर टेन्सन लागिरहेको थियो, महँगो होला भनेर है। एकदम महँगो छ, मैले भनेको थिएँ।
तर गफ हान्दै भने जस्तै अहिले चाहिँ ठ्याक्कै हेर्नु त 132 रुपियाँको बिल उठेछ है त आज मेरो चेकअपमा चाहिँ। सो ठिकै हो, त्यही हो। Thank you so much. आज मेरो सर्भिस भइसकेको छ। अनि यहाँ चाहिँ बिज दाईको बर्थडेको लागि यहाँ त्यो हुँदै रहेछ। यहाँ बिज दाईको बर्थडेमा आज केक काट्दै हुनुहुन्छ है त। सो त्यही हो, यो नै फिल्टर, यो नै हेर्नु होला। भाइ happy birthday, happy birthday. ओहो ल सुरु ल। Happy birthday to you, happy birthday to you, happy birthday dear Vijay Rai, happy birthday to you.
के गर्नु तपाईँलाई जानु? हमारा नंबर कब आएगा?
आएगा भाइ, आएगा।
के भन्छ यार?
ल है, अलिकति खानु
Thank you भाइ।
ल ल्याउनु, मै खान्छु। चिनी खानु छोडे अब दाईको बर्थडेमा। यसमा चिनी हालेको हुन्न नि?
हुन्न, एक अन्डा।
अन्डा नखानु, सुगर फ्री हो।
अन्डा
के को गुलियो रहेछ यस्तै, यस्तो गुलियो चाहिँ खानु पनि सुगर फ्री भयो भने। सो गाइज यही नै हो, दाइको बर्थडे पनि सेलिब्रेट गरिहाल्यौँ। अब हामी जाँदैछौँ। See you next video, till then keep loving, keep supporting Tushar Vlogs. Jay Nepal, bye bye, love you all.